माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारमा म संगीता तिमिल्सिनाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
गृहमन्त्रीले गरे विमानस्थलमा छड्के निरीक्षण। नेकपा अध्यक्ष प्रचण्ड भारत प्रस्थान, राजनीतिक भेटघाट नहुने। द्रूतमार्ग डिपिआरको काम सुरु, 105 दिनभित्र तयार पारिने। वैदेशिक रोजगार विभागका 25 कर्मचारीविरुद्ध भ्रष्टाचार मुद्दा दायर। चालू आर्थिक वर्षको 3 महिनामा नेपालको व्यापार घाटा 3 अर्बले नाघ्यो। स्थानीय तहमा कर्मचारी समायोजन गर्दा राज्यकोषमा 15 अर्बको भार। यौन उत्पीडनको आरोपमा गूगलले 48 कर्मचारीलाई जागिरबाट हटायो। छक्का पञ्जा 3लाई जय भोलेले उछिन्यो, बन्न थाल्यो नयाँ रेकर्ड। पाकिस्तानका प्रधानमन्त्री इमरान खान चीनको औपचारिक भ्रमणमा। र पोखरा प्रिमियर लिग बिराटनगर टाइटन्सलाई हराउँदै पोखरा पल्टनको विजयी सुरुवात।
अब सुन्नुहोस् समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापा बादलले शुक्रबार त्रिभुवन विमानस्थल स्थित अध्यागमन विभागको अनुगमन गरेका छन्। गृह सचिव प्रेमकुमार राई सहितको अधिकारी लिएर पुगेका थापाले विमानस्थल स्थित अध्यागमन कार्यालय, भन्सार कार्यालय, प्रहरी कार्यालयको अनुगमन निरीक्षण गरेका थिए। अनुगमनका क्रममा उनले विदेशी नागरिक नेपाल प्रवेश गर्दा पहिलो पटक अध्यागमनसँग ठोकिने भएकाले यो क्षेत्रमा सुधार अनिवार्य रहेको बताएका छन्। अध्यागमन विभागका महानिर्देशक ईश्वरराज पौडेलले अध्यागमनका लागि आवश्यक नयाँ सफ्टवेयर जडानका लागि काम अघि बढिसकेको जानकारी दिँदै 6 महिनाभित्र अध्यागमन प्रणालीलाई थप आधुनिक प्रविधि मार्फत काम गर्ने गरी प्रक्रिया अघि बढाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज भारत प्रस्थान गरेका छन्। इन्डिया फाउन्डेसनले भारतको नयाँ दिल्लीमा आयोजना गरेको कार्यक्रममा सहभागी हुन प्रचण्ड शुक्रबार बिहान दिल्ली उडेका हुन्। कार्यक्रममा प्रचण्डले नेपाल दक्षिण एसियाको विकासबारे आफूले धारणा राख्ने समेत बताएका छन्। दिल्ली जाने क्रममा शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै उनले नेपाल र दक्षिण एसियाको विकासबारे आफूले धारणा राख्ने बताएका हुन्। कार्यक्रममा प्रचण्डले प्रमुख अतिथिका रूपमा पार्टीको अवधारणा प्रस्तुत गर्नुका साथै नेपाल भारत बीचको सम्बन्धका बारेमा समेत मन्तव्य दिने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। यसपटकको भारत भ्रमणमा राजनीतिक भेटघाट भने नहुने बताइएको छ। राष्ट्रिय गौरव तथा रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्ने सम्बन्धमा दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनीले भौगर्भिक अध्ययन सुरु गरेको छ। नेपाली सेना र दक्षिण कोरियाको सुसुङ इन्जिनियरिङ कम्पनी लिमिटेड बीच द्रुतमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माण सम्बन्धी सम्झौता पत्रमा असोज 16 गते हस्ताक्षर भएको थियो। सम्झौता अनुसार उक्त कम्पनीले यही कार्तिक 5 गतेदेखि लागू हुने गरी 105 दिनभित्र डिपिआर तयार गर्नेछ। नेपाली सेना र सुसुङ कम्पनी बीच डिपिआर 10 करोड 13 लाखको लागतमा तयार गर्ने सहमति भएको थियो। भारतीय कम्पनी IL&FS ले डिपिआर तयार गरेकामा प्रतिवेदनको मूल्यका विषयमा सहमति नभएपछि नेपाली सेनाले अर्को बोलपत्र मार्फत सुसुङ कम्पनी छनौट गरेको हो। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभागका 25 जना कर्मचारी सहित 27 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। नक्कली कागजात बनाएर बिना भिसा कुवेतको श्रम स्वीकृति दिएको अभियोगमा अख्तियारले विभागको काठमाडौँ कार्यालयका 25 जना कर्मचारी र 2 जना बिचौलिया विरुद्ध शुक्रबार भ्रष्टाचार मुद्दा दायर गरेको हो। 25 अगस्त 2017 देखि 25 अक्टोबर 2017 सम्म श्रम स्वीकृति प्रदान गरिएका मध्ये 184 महिलालाई नियम उल्लङ्घन गरी गलत लगत बनाएको पाइएको छ। गलत कागजातका आधारमा श्रम स्वीकृति लिएर कुवेत गएका ती महिला कुवेत पुगेपछि शोषणमा परेका थिए। चालु आर्थिक वर्षको 3 महिनामा नेपालको व्यापार घाटा 45% बढेको छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा नेपालको व्यापार घाटा 3 खर्ब 49 अर्ब 84 करोड 23 लाख 28 हजार रुपैयाँ पुगेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2074 र 75 को सोही अवधिमा नेपालको व्यापार 2 खर्ब 39 अर्ब 75 करोड 13 लाख 5 हजार रुपैयाँ रहेको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा नेपालको व्यापार घाटा 1 खर्ब 10 अर्ब 92 करोड 19 लाख 3 हजार रुपैयाँले बढेको विभागले जनाएको छ। प्रदेश र स्थानीय तहमा समायोजन गर्न सरकारले कर्मचारीलाई एक तह बढुवा दिए राज्यकोषमा 15 अर्ब भार थपिनेछ। समायोजनमा जाने कर्मचारीलाई एक तह बढुवाको प्रावधान सहित सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री कार्यालयको समन्वयमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन अध्यादेश ल्याउन लागेको हो। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले एक वर्ष अघि संघ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्न समायोजन ऐन जारी गरेको थियो। गुगल कम्पनीले आफ्ना 13 जना वरिष्ठ म्यानेजर सहित कुल 48 जना कर्मचारीलाई जागिरबाट निकालेको छ। उनीहरू सबैलाई पछिल्ला 2 वर्ष यता यौन उत्पीडन गरेको आरोप लागेको थियो। गुगलका मुख्य कार्यकारी अधिकृत सुन्दर पिचाईले जागिरबाट हटाइएका आफ्ना कर्मचारीहरूको नाम उल्लेख गरेको एक पत्रमा लेखेका छन् कि कम्पनीले यौन दुर्व्यवहारको आरोप लागेपछि यो कडा फैसला लिएको छ। अशोक शर्माले निर्देशन गरेको फिल्म जय भोलेले रेकर्ड बनाउन थालेको छ। नेपाली फिल्महरू राम्रोसँग नचलिरहेका बेला शर्माको जय भोलेले कमाल गरेको हो। फिल्म रिलिज भएको पहिलो हप्ता 3 करोड 2 लाख रुपैयाँ कमाई भएको छ। एक सातामा 3 करोड भन्दा माथि कलेक्सन गरेको रिपोर्ट सार्वजनिक गरिएको छ। निर्देशक शर्माले व्यापारमा पारदर्शिता हुनुपर्ने भन्दै बक्स अफिस रिपोर्ट सार्वजनिक गरेको बताएका छन्।
पाकिस्तानका प्रधानमन्त्री इमरान खानले छिमेकी मुलुक चीनको औपचारिक भ्रमण गर्नुहुने भएको छ। आउँदो नोभेम्बर 2 तारिकदेखि 5 तारिकसम्म चिनिया नेतृत्वको निमन्त्रणामा खान चीन जान लाग्नुभएको पाकिस्तानी विदेश मन्त्रालयले बिहिबार जनाएको छ। खान प्रधानमन्त्री भएपछि उहाँको यो पहिलो चीन भ्रमण हुनेछ। उहाँको भ्रमण टोलीमा अन्य उच्च अधिकारीहरू पनि सहभागी हुने भएका छन्। आजबाट पोखरामा सुरु भएको पाेखरा प्रिमियर लिग PPL अन्तर्गत पोखरा पल्टनले बिराटनगरलाई 58 रनले हराउँदै विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा भएको उद्घाटन खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको पोखराले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 198 रनको लक्ष्य प्रस्तुत गरेको थियो। शरद भेषवाकरको कप्तानीमा रहेको पोखराका लागि विनोद भण्डारी, आसिफ शेख र ललित राजवंशीको उत्कृष्ट प्रदर्शनी रहेको थियो। जवाफी लक्ष्यमा उत्रिएको सन्दीप लामिछानेको कप्तानीमा रहेको बिराटनगर टाइटन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 139 रन मात्र जोडेपछि खेल पोखराले जितेको थियो। बिराटनगरका लागि ब्याटिङतर्फ राजु रिजाल र पुष्पा थापाले समान 30-30 रन जोडे पनि अन्य खेलाडीले राम्रो इनिङ खेल्न सकेनन्। बलिङतर्फ सन्दीप लामिछानेले 4 ओभर बलिङ गरी 26 रन खर्चेर 2 विकेट तथा साब आलमले 1 विकेट मात्रै लिन सफल भएका थिए। यस्तै पोखराको ब्याटिङतर्फ आसिफ शेख 52, रविन्दर सिंह 44 तथा विनोद भण्डारी अभिजित 41 रनको योगदान गरेका थिए। बलिङतर्फ ललित राजवंशी 4 ओभरमा 17 रन 3 विकेट तथा मेहबुब आलम, कृष्ण कार्की, शरद भेषवाकर, विक्रम भूषाल र रसिद खानको नाममा समान 1-1 विकेट रह्यो। 6 टोली सम्मिलित प्रतियोगितामा भोलि 2 खेल खेलिनेछ। बिहान 9 बजेबाट सुरु हुने खेलमा बुटोल ब्लास्टर्स र चितवन राइनोज तथा दोस्रो खेल दिउँसो 1 बजेबाट एक्सपर्ट धनगढी र हुलास काठमाडौँ बीच हुनेछ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई समेत सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।